कल्पना बहिनीको भिडियो जुन यो छ साथीहरू, यो भिडियो अहिले म कहाँ आइपुग्यो। यिनले त्यो फेसवास हातमा यसरी उ गर्दै गर्दाखेरि यो धारो बन्द गरेको भए नि त हुन्थ्यो। यत्रो पानी खेर गयो भनेर यो मनमा हुटहुटी भएर यता म मर्न आँटिसकेँ क्या।
यी महिलाले जस्तै मैले पानीको धारो खुल्ला गरेर मुख धोइरहँदा यस्तो चौपट्ट लाग्यो, म त होइन नानी बाबुहरूलाई पनि पानी धेरै खोल्न दिन्न होइन, अनि एकदमै लोभ लाग्छ होइन, पानी खोलाउन एकदमै लोभ लाग्छ भनेर भन्नुभएको छ। तलतिरको पीडा हामीले पनि भोगेको छु क्या। पानी खान मन लाग्दा पनि अब पैसा 30 रुपियाँ त चाहियो पानी खानलाई होइन, किन्न पर्यो त, पैसा त हुनु पर्यो होइन। पानीको अभाव के हो हामीलाई थाहा छ, तर मैले त्यो भिडियो चाहिँ मैले पानी बन्द गरेको छैन होइन, गरेको छैन, पानी खेर गइरहेछ होइन। त्यो भिडियो कहाँसम्म पुग्यो त होइन? तपाईँहरूले कस्तो आवाज उठाउने त? पुरै हुम्लेकी बुहारीले पुरै पानी खोलिन् अनि मलाई कस्तो चौपट्ट लाग्यो, मेरा बच्चा बच्चीलाई पनि पानी खोल्न दिन्न होइन, कति सानो थोरै पानीले पनि मुख धुन्छु, कति सरसफाइ गर्थेँ होइन, त्यत्रो पानी खेर गयो, लैजानुहोस्। तल्लो गार बग्या छ क्या, नदी बग्या छ, त्यो लैजानुहोस् होइन, माथिल्लो खोला नाला बग्या छन् त्यो लैजानुहोस्, हेर्नु यी धाराहरू त्यत्तिकै बग्या छन् त्यो लैजानुहोस् होइन। यहाँ कति राम्रो स्वच्छ सफा पानी छ के यहाँको पानी होइन, कति अग्लो ठाउँमा अनि कति चिसो पानी, कति स्वच्छ र सफा पानी पाइन्छ, तर त्यत्तिकै बगिरहेछ। तपाईँहरूले त्यहाँ खेर फालिन् कल्पनाले, त्यो खेर फालिन् कल्पनाले भनेर त त्यो हुन्न त। आवाज उठाउनुहोस् होइन। पानी 30 रुपियाँ पर्ने पानीको बोतललाई होइन 10-15 रुपियाँ घटे पनि होइन यहाँको पानीलाई सदुपयोग गर्न सक्नु पर्यो त। यहाँको पानी सदुपयोग भयो भनेपछि 10-20 रुपियाँ घटे पनि होइन 10-15 रुपियाँ बोतल त पर्छ त होइन। पैसा हुनेले पो जति पनि हालेर खान्छ त, पैसा नहुनेले त अलि त्यो पानी खान पाउने भयो त होइन। पानी घट्यो भनेपछि अनि त्यति महँगो किन पानी किन छ? अनि बग्ने भयो त, अनि अब पानी त बग्ने भयो, नबग्ने हुन्छ त? अनि बग्ने पानीलाई रोक्न सकिन्छ होइन? कति स्वच्छ सफा पानी बगिरहेछ त, सकिन्छ? आउनु सक्नुहुन्छ भने लैजानुहोस् होइन, पुरै प्याकिङ गर्नुहोस्, बजारसम्म पुऱ्याउनुहोस् होइन, सस्तो र सुपथ मूल्यमा दिनुहोस्। अर्को भिडियोमा त्यत्तिकै रोस्ट हानेर पुरै आफ्नो लाइक भ्युज कमाउनु भन्दा पनि आउनुहोस् होइन, ट्याक्क लैजानुहोस् हुम्लाको पानी फ्रीमा दिइदिन्छौँ क्या, 1 रुपियाँ पनि खान्नौँ क्या, 11000 पनि खान्नौँ क्या। आउनुहोस् लैजानुहोस्। कति राम्रा राम्रा खोला नाला बगिरहेछन् होइन, धारो 24 घन्टा बगिरहेछ होइन। के गरौँ त? पुरै कति राम्रो गाउँघरतिर, यो हुम्लामा मात्र होइन जुनसुकै ठाउँमा पनि गाउँघरतिर होइन पहाडतिर जुनसुकै ठाउँमा पनि पानी बगिरहेछ क्या, बगिरहेछ। अनि बस्दाखेरि सहर बजारतिर बस्ने अनि गाउँघरको पानी है कसरी खोले पनि चौपट्ट मान्ने, लोभ मान्ने बच्चा बच्चीलाई हामी त्यो म त बच्चा बच्चीलाई पनि उयो गर्न दिन्न, पानी त्यो खेर हाल्नुहुन्न भन्ने। जुन सामानको जुन चिजको बजारीकरण हुन्छ होइन, कृषकहरूले त्यही अनुसारको होइन मेहनत अनुसारको फल पाउनुहुन्छ होइन, लगानी हुन्छ, लगानी हालेर लैजानुहुन्छ अनि बल्ल पो त्यो चिजको महत्त्व हुन्छ क्या। यहाँभन्दा पहिला त हाम्रो कति धेरैजनाले स्याउ फर्म गर्नु भएको छ होइन, स्याउ पनि कुहिएर जान्थ्यो क्या। अनि तपाईँहरूले भनेर हुन्छ त्यो स्याउ कुहिएको स्याउ फालेको भिडियो बनायो भने हे हामी त कति रुपियाँ केजी हालेर किनेर खान्छौँ अनि त्यहाँ चाहिँ त्यसरी फाल्ने होइन, कस्तो लोभ लाग्यो भनेर हुन्छ। आवाज उठाउनुहोस् न, आवाज उठाउनुहोस्। कुन ठाउँमा के सामान खेर गइरहेछ सदुपयोग गर्नु पर्यो। नेपालमा पाइने जुनसुकै चिजको पनि हामीले सम्मान गर्न सिक्नुपर्छ होइन, मान सम्मान गर्न सिक्नुपर्छ, वेटमा राख्न सिक्नुपर्छ क्या। सुर्खेतमा काफल उछिट्या जस्तो होइन, त्यो काफल खानलाई हामीले कति मेहनत गर्छौँ होइन, कति ठुलो रुखमा जानुपर्छ, कसैको त ज्यान नै जान्छ क्या काफल टिपेर।
काफल टिप्न जाँदा कसैको ज्यान पनि जान्छ, अनि एक एक दाना गरेर टिप्नुपर्छ। त्यसरी ल्याएर बेच्न ल्याएको काफल पनि रोडमा उछिट्याएको थियो। हाम्रो नेपालमा पाइने फलफुलको पनि कति अपमान भयो क्या। त्यो भिडियो त पुग्यो होला त, सबैसम्म पुग्यो होला त, कति अपमान भयो। कसैले प्रेजेन्टेसन गलत गरेको छ भने पनि फिडब्याक राम्रोसँग दिन सिक्नु पर्यो क्या। होच्याएर निच्याएर कसैलाई गिराएर अगाडि बढ्नु चाहिँ भएन, राम्रो लाग्दैन मलाई। भन्यो त ठिक हो, गलत हो, धारा बन्द गर्नुपर्छ एकदमै होइन। पानीको अभाव के हो मलाई पनि थाहा छ क्या। 30 रुपियाँ पर्यो भने, 30 रुपियाँ छ गोजीमा, 30 रुपियाँ छ भनेपछि पानी खान पायो, नत्र त कहाँ पायो, मागेर दिन्नन्। आउनुहोस् गाउँघरतिर, लैजानुहोस् पानी, जतिसुकै पनि छ फ्रीमा लैजानुहोस् होइन। त्यत्तिकै बोलेर भिडियो बनाएर टाइम वेस्ट नगर्नुहोस् त्यहाँ। आउनुहोस्, लैजानुहोस्, फ्रीमा लैजानुहोस्। कति स्वच्छ सफा, फिल्टरै गर्नु पर्दैन क्या, फिल्टरै गर्नु पर्दैन। कति स्वच्छ र सफा पानी छ, कति धेरै बगिरह पानी। म जे छु ठिक छु, सबैको आफ्नो आफ्नो लाइफ हो, आफ्नो आफ्नो तरिकाले जिउन पाउनुपर्छ होइन। कसैलाई होच्याएर, कसैलाई निच्याएर, अनि जथाभावी बोलेर होइन सामाजिक सञ्जालमा मेरो लागि भिडियो चाहिँ नबनाइदिनु होइन। कति दुःख गरिरहेको छु, खाइरहेको छु, हाँसिरहेको छु, बोलिरहेको छु होइन। मेरो लाइफमा चाहिँ कोही नआउँदा नि हुन्छ के, कसैले नि नबोल्दा नि हुन्छ। काम छैन भनेपछि आउनुहोस् बरु, लैजानुहोस् पानी। पानी मात्रै होइन, स्याउ सबै पाइन्छ यहाँ फ्रीमा। काम नपाएको, काम छैन त के गर्नु त, छ के काम? आवाज उठाइदिनुहोस् न बरु। हुम्लाको पानी होइन कति धेरै खेर गएको छ। हुम्लाको पानी मात्र होइन, कोदो, स्याउ, चिनु, फापर, चुक होइन, बन्दा, काउली, आलु सब खेर जान्छ के। त्यसलाई सदुपयोग गर्नु न, त्यसलाई सदुपयोग गर्ने खालको भिडियो बनाउनु न, आवाज उठाउनु न। हुम्लाको पानी कति धेरै प्रशस्त रहेछ, कति धेरै शुद्ध, कति मिठो, त्यहीमा पनि त्यत्तिकै बगिरहेछ। हामी चाहिँ यहाँ बोतलको 30-40 रुपियाँ हालेर पनि खाइदिन्छौँ होइन। पैसा हुनेले पो खाने भयो, नहुनेले के गर्ने भयो होइन। बरु त्यस्तो त्यस्तो आवाज उठाउनु न। बिहान बिहानै दिमाग खराब, काम नपाएका।